मिसन नेपाल अन्याय, अत्याचार, भ्रष्टाचार, विसङ्गति, विकृतिको विरुद्धमा राष्ट्रव्यापी रूपमा जनचेतना अभियान सञ्चालन गरेको अवस्था छ। यो हामीले चाहिँ यो डम्पिङ साइट, फोहोरको डम्पिङ साइटमा भएका अनियमितता, भ्रष्टाचार, अरबौँको भ्रष्टाचार भएको अवस्था छ। यसमा प्रशासनदेखि लिएर महानगरपालिकाले अकुत पैसा कमाएर यहाँको जनताहरूलाई फोहोरमा चाहिँ दुर्गन्धमा बस्न बाध्य बनाएको अवस्था छ। हामीले विगतको वर्षमा पनि आएर अनुगमन गरेर सचेत गराएका थियौँ, तर हालसम्म तपाईँले हेर्नुभएको छ यो अवस्था छ। यो दुर्गन्धले मानवीय स्वास्थ्यदेखि लिएर न यहाँ खानेपानीको व्यवस्था छ, शिक्षाको व्यवस्था छ, न कुनै शौचालयको व्यवस्था छ। अब यहाँ झिँगा धेरै हुन्छ, घर यहाँ चाहिँ नजिक छन्, मान्छे दिनको चाहिँ दुई चारवटा बिमारी भइरहेको अवस्था छ। यो पशुको जस्तो व्यवहार गर्ने राज्य सरकारलाई खबरदारी गर्नको लागि र व्यवस्थित गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि मिसन नेपालका युवाहरू जागरुक रूपमा जागिरहेको अवस्था छ। अब मिसन नेपालको सक्रिय रूपमा चाहिँ हाम्रो केन्द्रीय सदस्य रवित बलामेज्यू सक्रियताका साथ अगाडि बढ्नु भएको छ। पुष्कर श्रेष्ठ, उहाँ चाहिँ पुष्कर बलामे यो मिसन नेपाल नुवाकोटको अध्यक्षको रूपमा प्रतिस्थापित भएको छ। युवाहरूले केही गर्न खोज्दाखेरि यहाँको स्थानीय वडा जनप्रतिनिधिहरू पनि यसमा के छन् भन्दा यो चाहिँ घटनामा चाहिँ के छन् भन्दाखेरि पलायन खाइ मै खाउँको हिसाबमा छन्, यिनीहरूले समर्थन गरेका छन्। जनताको प्रतिनिधि भएको हुनाले जनताको प्रतिनिधि जनताको हित र यो स्थानीय जनताको हितको लागि बोलेको अवस्था छैन। त्यसैले हामीले यस्तो भिजुअल सबै कुराहरू हामीले खिचेर राज्यलाई घचघच गर्नेछौँ। होइन, यदि यहाँको पूर्व शर्त अनुसार यहाँका जनतालाई शिक्षा, पानी, सुविधा, निःशुल्क उपचार लगायतका विषयवस्तुमा यदि चाहिँ महानगरपालिकाले खबरदारी गराउँदै यदि सुव्यवस्थित गरेन भने हामीले चाहिँ केही समयपछि आन्दोलन छेड्नेछौँ र यो चिज यो डम्पिङ साइट बन्द गरिदिनेछौँ। के नुवाकोटको यही सिगडोल मात्रै छ, अन्त छैन। बजार बस्तीको बिचमा आएर फोहोर गन्दगीहरू फैलिरहेछ, झिँगाहरू मन्किरहेका छन्, यो तपाईँले देखिराख्नु भएको छ। यो के हो? राज्य कहाँ छ, सरकार कहाँ छ? यो बाटो हेर्नुहोस्, यस्ता ट्रिपरहरू आउँछन्, त्यो ट्रिपर आउने बाटोको अवस्था हेर्नुहोस्, नभए पिच गरेको छ। यो खालका यावत खालका विकृति, यो फोहोर देश नै चाहिँ के भन्दा यो फोहोर सिगडोल जस्तो अवस्थामा भएको हुनाले यसलाई यदि चाहिँ राज्यले महानगरपालिकाले समयमै व्यवस्थित गर्दैन भने अवश्य पनि हामीले यो रोक्छौँ, रोक्छौँ, रोक्छौँ। किन जीवनमा स्वास्थ्यभन्दा र जीवनमा नागरिकभन्दा ठुलो देश हुँदैन। नागरिकको चाहिँ सुरक्षा, स्वास्थ्य, फोहोरको व्यवस्थापन, शिक्षा सबै कुराहरूलाई व्यवस्थित गर्न हामीले यही एउटा फिल्डबाट, यही निरीक्षण अनुगमनबाट हामीले सतर्कता र खबरदारी गर्न चाहन्छौँ। हेर्नुहोस् तपाईँ, दृश्य आफै बोल्छ।
खोइ यो डायलिसिस।
ल।
न यहाँ मान्छे कोही आएन।
ल।